हजुरले चाहिँ यसरी आएर अरूलाई गलत भन्नको लागि हजुर चाहिँ को हो र त्यसरी सघाउनको लागि दाजु?
त्यति भन। पेज गलत हो कि सही हो त्यो भनेको त्यति भन। जुन त्यो कुराहरू भइरहेको छ, पोस्ट भइरहेको छ, त्यति चाहिँ भन, कमन सेन्स लगाएर भन त। तिमी पनि छोरी मान्छे नै हौ।
एकदम कमन सेन्स हो। म छोरी मान्छे भएरै मैले बोलेको हो दाइ। छोरी मान्छे हुँदा हुन्छ भन्दैमा सधैँभरि छोरी मान्छे सही भन्ने हुँदैन, छोरा मान्छे गलत
ए तिमीहरूलाई चाहिँ त्यो बहिनी गलत हो नि होइन र भनेपछि त अनि के भनेको त त्यसमा?
होइन। होइन, मैले कसैलाई सही कसैलाई गलत भनेकै छैन।
ए कसले के भनेर पोस्ट गरेको छ हेरेको छौ तिमीले?
मैले हेरेको छु दाजु, मैले पोस्ट हेरेको छु।
अनि त्यहाँ के भनेको छ त्यहाँ?
त्यो पोस्टमा कसैको पनि नाम, एकजनाको पनि नाम लेखिएको छैन, एउटा पनि फोटो छैन।
ए बहिनी त्यहाँ त्यो भनाइ सुन, त्यो भनाइ अनुसार सुन बहिनी, त्यो भनाइ अनुसार त्यसमा के भनेको छ?
तर
पेसेवर भनेर भनेको छ। त्यसमा गएर हेरेको छौ तिमीले? दुनियाँ केटा लिएर हिँडेको छ भनेको छ, मल्टी बोयफ्रेन्ड भएको भनेको छ त्यसमा।
ए भगवान्, हजुर त के साह्रो हौ दाजु। अनि बोल्नु पर्यो नि, हामीलाई थर्काएर कहाँ हुन्छ त दाजु?
ए बहिनी तिम्रो सेन्स छैन कि क्या हो?
हजुरको चाहिँ सेन्स छ त दाजु, आएर अब यसरी सेन्स छ सेन्स छैन भनेर जित्न सक्ने कुरा त होइन नि त दाइ। त्यो पोस्टमा कसैको नाम मेन्सन गरेको छैन।
ए बहिनी एउटै कुरा के भन भने सुन, एउटै कुरा के भन भनेदेखि जुन कुरा त्यो पेजमा भइरहेको छ त्यो गलत हो कि सही हो त्यति भन त बहिनी, त्यति भन।
यसरी त्यो पेजमा
त्यति कुरा नमोड के। मैले तिमी मेरो गेस्टमा आएको बहिनी, मैले रेस्पेक्ट गरिरहेको छु, यहाँ बस्न दिइरहेको छु तिमीलाई मैले होइन? र मैले भनेको एन्सर दिउ त, तिमीले भनेको कुरा पनि मैले सुने, मैले भनेको एन्सर दिउ त तिमीले।
गलत भएको छ भनेर हजुरसँग के प्रुफ छ भन्नु त? जुन दिन प्रुफ ल्याउन सक्नुहुन्छ त्यो दिन मात्रै आएर तपाईँले यो पेज यस्तो उस्तो भनेर बोल्नुहोस् क्या, होइन भने सबैले बोल्न पाउँछन्, बुझ्नुभयो? त्यहाँ कमेन्टमा पढ्नुहोस् त, तपाईँलाई हजारौँजना मान्छेले प्रुफ मागेको छन्। अब तपाईँ आएर यसरी पब्लिक प्लेटफर्ममा होइन कसैको फोटो राखेर यो पेजले यस्तो गर्यो उस्तो गर्यो भनेर बोल्नुपर्छ भने सोध्न त पायौँ नि, हामीले पाएनौँ। मैले तपाईँलाई के भन्दैछु त
ए बहिनी म त्यो क्यानाडामा भएको घटना हो कि होइन त्यो? त्यति भन। ए रूपा एकछिन, ए रूपा त्यो कुरा भनेको अनुसार त्यो भनेअनुसार त्यो त्यहाँको कुरा हो कि होइन?
को कुरा हो यो त।
अनि त्यहीको कुरा हो। अनि तिमीले कसरी होइन भन्दैछौ बहिनी? प्रुफ चाहियो तिमीलाई, के चाहियो? तिमी रेप भयो, तिमी रेप भएको कुरा चाहिँ लिएर आएर चाहिँ त्यहाँ मेडिकलले दिएको कुराहरू छ होइन? मेडिकल हस्पिटलले दिएको कुराहरू, she was rape by यति यति भनेर तिनीहरू यतिजना यतिजनाले रेप गरेको भनेर त्यहाँ प्रमाण शुद्ध भइसकेको कुरा हो। तिमीहरू यस्तो कुराहरू प्रोटेक्सन गरेर हिँड्छौ बहिनी, लाज लाग्दैन तिमीलाई? अझ तिम्रो दिमाग छैन, कमन सेन्स छैन?
दाजु, मैले कहिले पनि रेपिस्टलाई प्रोटेक्ट गर्ने यस्तो केही पनि होइन।
अनि के भन्न खोजेको त्यहाँ? यो बहिनी रूपा पनि क्यानाडामै छ होइन? रूपा पनि क्यानाडा छ, रूपाले के भन्यो?
म पनि त क्यानाडामै छु दाजु, म पनि त छोरी मान्छे हो, म पनि हजुर आफै सोच्नुहोस् न, मलाई पनि यस्तो रेप हुनु एकदम हुन्छ नि।
तिम्रो त बहिनी तिम्रो मानसिकता त कस्तो रहेछ भनेदेखि त्यो कुरा जुन तिम्रो भनाइअनुसार त त्यहाँ भएको कुरा त्यो बहिनीलाई भनेको होइन भनेको छ तिमीले होइन? सम्म जुन यो केटी छ नि, यो केटी यहाँ सुन, यो केटीले चाहिँ कस्तो भन्छ भनेदेखि के भनेछ भनेदेखि उसैको बाबुआमालाई फोन गरेर तेरो छोरी पेसेवर हो भनेको प्रमाण छ मसँग। अब यहाँभन्दा कति चाहियो तिमीलाई? उसको बाउलाई ल्याएर बोलाउनु पर्यो यहाँ कि आमालाई ल्याएर बोलाउनु पर्यो?
त्यस्तो हो भने यदि त्यस्तो भन्नुभएको हो भने सबै कुरालाई लिगल्ली जान दिनुहोस् न भाइ।
कसलाई ल्याउनु पर्यो भन त?
हजुरले आएर यसरी पब्लिकमा उहाँको फोटो राखेर यस्तो गरेर चाहिँ गर्न चाहिँ के खोज्नु भएको छ तपाईँले?
के रे बहिनी?
तपाईँले एउटा केटीको लागि चाहिँ यस्तो स्ट्यान्ड लिएर बोल्न सक्नुहुन्छ भने जसको फोटो राख्नु भएको छ उहाँ पनि त एउटा केटी मान्छे हो। यदि तपाईँ बुझ्ने हुनुहुन्छ, सेन्स भएको मान्छे हुनुहुन्छ भने सबै कुरा लिगली जान दिनुहोस् न त।
ए बहिनी विचार गरेर बोल है। म तिमीलाई पनि खोरमा छिराउँछु नि फेरि, तिमी क्यानाडामै भने म तिमीलाई पनि खोरमा छिराउनको लागि यहाँ रेकर्ड हेरिरहेको बस्ने मान्छे छन् फेरि। विचार गर, यो बहिनीको केस र त्यो बहिनीको केस के छ?
दाजु, मैले त्यस्तो
थाहा छ तिमीलाई त्यो बहिनीको के भएको छ?
केस एउटै हो दाजु, केस एउटै हो दाजु। सुरुमा जे कुरा भयो त्यसपछि नै सबै कुरा लम्बिँदै गएको। अनि यो दिदीले जुन पोस्ट राख्नु भएको छ होइन,
लम्बिँदै जाने के कोर्टले हेरिरहेको कुराहरूलाई चाहिँ तिमीहरू आएर लम्बा चौडा कुरा तिमीहरू बनाउने होइन, तिमीहरूको मान्छेहरूले बनाउने होइन। पोस्टमा त्यस्तो पोस्ट हालेको छ, तिमीहरूको ग्रुपमा त्यस्तो पोस्ट हालेको छ, अनि त्यो पोस्टहरूमा चाहिँ तिमीहरू गलत होइन भन्ने, त्यो कुराहरू होइन भन्ने तिमीहरू अलिकति अप्ठ्यारो लाग्दैन बहिनी? अलिकति अप्ठ्यारो लाग्दैन?
हामीले हो होइन, हामीले हो होइन केही भनेको छैनौँ दाजु, हामीले हो होइन केही भनेको छैनौँ होइन।
तिमी छोरी मान्छे भएर छोरी मान्छेको सपोर्ट गर्ने गरेको आफ्नै ठाउँमा छ, तर तिमीले गलत र सहीलाई छुट्याउन सक्नु पर्दैन बहिनी। के फेरि हरामी भएको तिमी?
गलत सही छुटाउनलाई तपाईँको हो दाजु, तपाईँ न न्यायाधीश हो न तपाईँ
त्यो तिमी त्यही बहिनीको मान्छे हो भने हो भन पहिला, त्योमा त्यही बहिनी मान्छे हो भने पनि भन।
गलत हो दाजु। मैले कसैलाई गलत सही, मैले त्यो बहिनीलाई गलत भनेकै छैन दाजु। मैले मात्र के भन्दैछु भने तपाईँले आएर यसरी अरूको फोटो राखेर यसरी जजमेन्ट दिनु आफ्नो चाहिँ त्यो चाहिँ गलत हो भनेर भनेको, बुझ्नुभयो? यदि तपाईँ सही हुनुहुन्थ्यो भने तपाईँ प्रुफ सहित आउनुहोस्।
ए
अहिले तपाईँ न भगवान् हो न तपाईँ न्यायाधीश हो होइन।
बहिनी म न्यायाधीश होइन, सुन बहिनी, यहाँ सुन, तिमीले मलाई यहाँ सुन, तिम्रो यहाँ सुन, तिम्रो र मेरो एजको हिसाबले धेरै तलमाथि छौँ जस्तो लाग्छ मलाई।
तपाईँले आएर यसरी अरूलाई तपाईँले यसरी थ्रेट गरेर वार्निङ दिएर हजुर को हो त दाजु?
सुन बहिनी है, एउटा कुरा के भन्छु, जुन कुरो त्यहाँबाट पब्लिक भएको छ त्यो कुरो गलत कुरो भएको हो कि होइन? त्यहाँ हेर तिमीलाई तल के भनिरहेका छन् त्यहाँ तल।
हजुरले यो गर्नुभएको चाहिँ सही हो दाइ?
मैले त बोलेँ भने तल तिमीलाई भनेको म्यासेजहरू पनि हेर है, पढ्न जान्दछौ भनेदेखि तलको म्यासेज पनि हेर, तलको म्यासेज पनि हेर त बहिनी एकचोटि।
तलको मेसेजहरू पनि हेर्दा छोरी मान्छे भएर छोरी मान्छे भोलि।
तलको मेसेज सबै पढिरहेको छु दाजु। मैले तपाईँसँग बोल्दाखेरि एउटा पनि नराम्रो शब्द बोलेको छुइनँ अनि मैले कसैलाई
ए बहिनी सुन, यहाँ सुन, तिमीले नराम्रो बोलेको छैन, कुनै एउटा गलत मान्छेलाई सपोर्ट गरेको तिमीले।
बोलेको छुइनँ दाजु।
म तिमीलाई एउटा कुरा के भन्छु भनेदेखि तिमी ग्याङ रेप भयो होइन, तिमी ग्याङ रेप भएको छ, ग्याङ रेप भएर तिम्रो घटना चाहिँ तिम्रो चाहिँ के अरे कोर्टमा छ, फाइनल हियरिङ आउन बाँकी छ। त्यो बेलामा चाहिँ रेपिस्टहरूको मान्छेहरूलाई चाहिँ तिमीलाई चाहिँ चारैतिर चरित्र हत्या गर्दा हिँड्दा तिमीलाई कस्तो हुन्छ भन, त्यति भन, तिमीले अरू केही पनि भन्नु पर्दैन। तिमी ग्याङ रेप भयो होइन, कोर्टमा हियरिङमा छ, तिम्रो फाइनल हियरिङ आएको छैन, आउनको लागि टाइम लागेको छ।
यदि
त्यो बिचको टाइममा चाहिँ तिमीलाई चाहिँ कसैले चाहिँ यो यस्तो हो, यो बेस्या हो, यो भालु हो, यसको पेसा यही हो, यसलाई चाहिँ यसले गरी खाएको छैन, यसले काम गरेको छैन, यसलाई कहाँबाट पैसा आयो भनेर क्रस क्वेसन गर्न तिमीलाई मिल्छ? गभर्मेन्टले चाहिँ तिमीलाई चाहिँ त्यहाँ हेल्प गरिरहेको छ भनेदेखि यो कुराहरू गर्न मिल्छ तिमीले? त्यति भन।
त्यसो भए तपाईँले पनि यस्तो गर्न मिल्दैन दाइ, त्यो पनि गलत हो अनि यो पनि गलत हो।
ए पहिला मेरो कुरा सुन न, मलाई म पार्टी नआऊ तिमी, मलाई पोइन्ट आउट गरेर नगर तिमीले, त्यति भन पहिला।
तपाईँले पनि आएर
त्यसो भन्न मिल्छ? तिमी ग्याङ रेप भयो, तिमीलाई पैसा गभर्मेन्टले हेरिरहेको छ, खाना बस्न दिइरहेको छ।
पहिलो कुरा त दाजु तपाईँ मलाई ग्याङ रेप भयो, ग्याङ रेप म कुनै पनि रेपिस्टको कुनै पनि नराम्रो कुराको सपोर्ट गर्ने मान्छे कहिले पनि होइन। मैले त्यो बहिनीलाई नराम्रो केही पनि भनेको छुइनँ होइन। मैले रेपिस्टहरू सही हो भनेर कहिले पनि भनेको छुइनँ।
अनि यो रेपिस्ट यो कुराहरू बाहिर पब्लिक, अनि यहाँ सुन बहिनी, यो कुकुरीले के भनेको छ भने, यो दीक्षाले के भनेको छ भने, तेरो म बुटोलभरि बाहिर पब्लिक गर्छु, तेरो छोरीको म पब्लिक गर्छु होइन, तेरो छोरी भनेर बाहिर थाहा छैन, म तेरो छोरीको पब्लिक गर्छु भनेर यसले यसको बाबुआमालाई फोन गरेको छ।
जो गलत हो उसले सजाय पाउनुपर्छ
अब त्यसलाई के भन्छौ तिमीले?
हो। त्यस्तो भनेको प्रुफ छ भने दाजु त्यो सबै प्रुफ ल्याएर आएर बल्ल लाइभ आउनुहोस् के दाजु।
प्रुफ, म उसको बाउसँग कुरा गरेको मान्छे हो।
हामीले त सुनेको छैनौँ नि त हजुरले उसको बाबासँग कुरा गर्नु भएको।
ए तिमीलाई सबै सुनाउनु पर्ने, तिम्रो आँखा फुटेको त्यो लाइभमा उसमा गएर चाहिँ त्यत्रो विधि भन्दा भन्दै, त्यत्रो विधि भन्दा भन्दै चाहिँ तिम्रो त्यत्रो विधि भनेर लेख्दा लेख्दा तिम्रो आँखा फुटेको छ। तिम्रो आँखा फुटेको छ कि के भएको छ? बहिनी, आँखा फुटेको छ, दिमाग छैन, कस्तो चाहिँ केटी रहेछ भनेको।
हाम्रो आँखा पनि।
बहिनी तिम्रो पनि यो छ नि फोटो, यहाँ हेरेँ मैले है, यहाँ हेर बहिनी, म तिम्रो डिटेल्स पनि खोज्छु बहिनी, तिम्रो डिटेल्स पनि खोज्छु को हो भनेर, म तिम्रो पनि फोटो राखेर आउँछु बहिनी, पक्का बहिनी, तिम्रो पनि खोज्छु म, तिम्रो पनि खोज्छु बहिनी है। मैले तिमीलाई तिमीले मलाई ब्लक गर्छौ होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर म दुई चारवटा फोटोहरू तिम्रो म राख्छु बहिनी है। तिमी दीक्षाकै मान्छे हो, म तिम्रो पनि खोज्छु बहिनी, पिर नगर। यस्तो गर्ने हो, समाजलाई भट्किलो बनाउने हो। यही केटी हो, यही केटीले हो क्यानाडाको त्यो CNNP खै के एन खै के भन्ने त्यो पेजबाट पोस्ट गर्ने केटी यही हो होइन। अझ प्रोटेक्सन गरेर आउने, अझ मलाई सिकाउने, निचार्दाखेरि तिम्रो यसरी निचार आमाको दुध खाएको दुध चाहिँ तिम्रो चाहिँ त्यो मुखबाट चाहिँ बाहिर आइसकेको छैन भने ओठ निचाऱ्यो भनेदेखि रगत आउँदैन, अझै पनि तिम्रो चाहिँ के आउँछ थाहा छ? आमाको दुध आउँछ मुखबाट, तिम्रो ओठबाट है। अनि बाई the way तिमी क्यानाडा छैनौ जस्तो लाग्यो मलाई है, तिम्रो प्रोफाइल हेर्दाखेरि तिमी क्यानाडामा छैनौ जस्तो लाग्यो मलाई बहिनी। तिमी होइन, तिमी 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 क्यानाडा छैनौ बहिनी, तिमी क्यानाडा छैनौ बहिनी है। चाहिएको के हो तिमीलाई? तिमी यतै बुटोलतिरको मान्छे होइन? लाज सरम
एकछिन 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 भाइ, त्यो केटीलाई तानौँ न, कता भागो?
रिपोर्ट आने हो कि मैले? ए बहिनी म यहाँ छौ भने आऊ त बहिनी, माथि आऊ त।
बहिनी आउन त माथि, भाइसँग होइन हामीसँग बोलौँ न, भाइसँग बोल्नु
माथि आऊ बहिनी, माथि आऊ, सक्छौ? आऊ, तिमी आफै गएको, मैले झारेको होइन बहिनी।
अलि उ भयो होला। ल आऊ त बहिनी, आऊ आऊ बहिनी आऊ त, दिदीसँग बोलौँ न, आऊ त।
अझ अझ
लाज छैन बहिनी, लाज छैन?
आयो आयो बहिनी, आयो बहिनी,
तिमी एउटा यहाँ बहिनी एकछिन रमेश भाइ, बहिनी तपाईँले के भन्नुभयो अघि रमेश भाइलाई? प्रमाण छ अरे, बिना प्रमाण रमेश भाइ कहिले बोल्दैन, एउटा कुरा है। अनि अर्को कुरा, तिमीलाई पढेको भए बहिनी के गर्थ्यौ त्यही घटना?
माथि आऊ बहिनी, माथि फेरि आऊ बहिनी, फेरि माथि आऊ, तिमी माथि बहिनी, बहिनी आएको थियो फेरि माथि गयो, माथि आऊ,
तिमीलाई त्यो घटना परेको भए के, त्यस्तो घटना घटेको भए तिमी के गर्थ्यौ बहिनी? त्यो पनि कानुनी हिसाबमा लडिराखेको, उ गरिराखेको, अनि यसले बोल्ने बिचमा बोल्ने यो केटी को हो बहिनी?
माथि आऊ बहिनी, माथि आऊ।
राखेछ भनिरहेछ, उसको बाउ आमाले आफ्नो छोरीको विरुद्धमा बोल्छ? बाउलाई थर्काउने को हो त्यो? तपाईँ यहाँ आएर सपोर्ट गर्ने तिमी लाज छैन? तिमीलाई त्यो ठाउँमा राखेर हेरौँ त के हुन्छ? एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई सपोर्ट गर्नु छोडेर अर्को के अरे बलात्कारीको सपोर्टमा आउनेलाई सपोर्ट गर्ने तिमी कस्तो खालको छोरी? हँ, पनि एउटा छोरी होइन? लाज बहिनी, आऊ बहिनी माथि आऊ।
के भयो?
तिमी यहाँ सपोर्ट गर्न आएकी। कता गयो? तानु नि त्यो बहिनीलाई चाहिँ तानौँ त यहाँ।
आउँदै आउँदैन नि दिदी, अब आउँछ जस्तो लाग्छ, त्यो आउँदै आउँदैन नि त्यो बहिनी।
शरम नभएको।
रमेशजी चाहिँ पुलिस हो क्या हो अस्ट्रेलियाको?
ए म पुलिस भनेको छैन कि, मैले पुलिस भनेको छैन कि मैले।
अर्को हाल्यो।
अनि त्यस्तो नै टेन्सन लाग्ने भयो, अरूको कुरा गरेर किन बसिरहेको त? त्यो केटीले सुन्यो भने झन् कुरा।
तिमीहरू त सबै भएको घटनालाई पनि तिमीहरू ए भगवान्, माथि आऊ बहिनी, तिमी माथि आऊ, तिमी आऊ, तिमी आऊ बहिनी ल। तिमीहरू त के भएको भने माथि आऊ बहिनी।
खै कता गयो बहिनी? कहाँ गयो बहिनी? आऊ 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 बहिनी, आऊ आऊ त बहिनी। तिमीलाई त्यो घटना घट्नु पर्ने थियो। कति बाउआमाले दुःख गरेर छोरीलाई पढ्नु पठाएको, एउटा माया गरेको, भरोसामा गरेको केटाले त्यस्तो घटना घटाउँछ भने भोलि बहिनी तिमी पनि परदेशमा गए पनि त्यही घटना घट्यो भने तिमी के गर्छौ बहिनी?
बिचरा नेपालमै रहेछ के, म क्यानाडामा छु भन्छ, हजुर नेपालमै रहेछ। मैले सबै उसको प्रोफाइल हेरिसकेँ।
यहाँ आएर सपोर्ट गर्ने।
बहिनी तिम्रो रेकर्ड गरिरहेको छु, हेरिरहेको छ होला होइन, म अर्को फोनबाट रेकर्ड गरिरहेको छु तिम्रो मस्त। म एउटा मेरो पेज छ होइन, म पेजबाट पोस्ट गर्छु बहिनी, पिर नगर ल। पेजबाट मस्त पोस्ट गर्छु तिम्रो यो उसको त्यो जुन यो केटीको सबैको फोटो राखेर म भिडियो बनाउँछु ल। यसको एक्स बोयफ्रेन्डको होइन, अनि यसको बाबुआमाको सबको राखेर बनाउँछु म है।
यसको फोटो राख्दा के हुन्छ? के हुन्छ बहिनी? के गर्छ त्यसले? हँ, त्यसले गल्ती गरेछ त यसको फोटो राख्नु परेन? गल्ती गर्नेको फोटो राख्नु पर्यो, सबैलाई देखाउनु पर्यो। विदेशमा बस्दा एउटा नेपालीलाई सहयोग नगर्ने, अझै बदनाम गर्ने केटी यही हो भनेर चिनाउनु खोजेको, बुझ्यौ? यहाँ आएर जे पाए त्यही बोल्दो रहेछ है। तिमीलाई प्रमाण चाहिने? आऊ बहिनी, प्रमाण दिन्छन्, आऊ।
बरु मान्छेहरू त एकदमै एकदमै नालायकहरू हट। तिमीहरू त